नमस्कार, कार्यक्रम आर्थिक विकासको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउनका साथै आम नागरिकको पहुँचमा पुर्याउन प्राधिकरण नेतृत्व सफल भएको छ। डिजिटल फाउन्डेसन निर्माण गर्ने जिम्मेवारी समेत रहेको प्राधिकरणले समग्र दूरसञ्चार क्षेत्रलाई कसरी नियमन र सुपरिवेक्षण गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर आज हामी विशेष कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो दूरसञ्चार प्राधिकरणले दूरसञ्चार क्षेत्रलाई नियमन र सुपरिवेक्षण कसरी गरिरहेको छ सर?
अहिले दूरसञ्चार प्राधिकरणले दूरसञ्चार क्षेत्रलाई प्रमुख रूपमा 2022 सम्ममा आम नेपाली जनता समक्ष दूरसञ्चार सेवाको पहुँच पुर्याइसक्ने, विशेष गरी त्यसमा पनि अत्याधुनिक प्रविधि 4G प्रविधिमा आधारित पुर्याउने हिसाबले यसको विस्तारको अनुगमन गरिरहेछ, यसको विस्तार भइरहेछ। अलमोस्ट हामी हाम्रो लक्ष्यको नजिक छौँ। सुपरिवेक्षणको हिसाबले हामी कहाँ हामीले अनलाइन अनि सेवा प्रदायक कहाँ नै गएर अनि उहाँहरूबाट डकुमेन्ट मगाएर विभिन्न माध्यमबाट उपभोक्ताहरूबाट उजुरीहरू लिएर यसको अनुगमन गर्ने गरिरहेछौँ, सुपरिवेक्षण गर्ने गरिरहेछौँ।
हजुर, जस्तो यहाँहरूले दिएको निर्देशनहरूको सेवा प्रदायकहरूले कतिको पालना गरेको पाइन्छ?
निर्देशनको पालना गर्नुपर्ने सेवा प्रदायकको कर्तव्य नै हो।
हजुर।
त्यसकारण पालना नगर्ने भन्ने त कुरै हुँदैन।
हजुर।
कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, सोचमा कमी, बुझाइमा कमी, त्यसमा दुई पक्ष बसेर त्यसलाई कार्यान्वयनमा गइन्छ।
हजुर।
एकाध केस बाहेक कार्यान्वयन हुन्छ।
गुनासाहरू, उजुरीहरू यहाँहरूकोमा कतिको आउँछ? यहाँहरू अर्धन्यायिक निकाय पनि हो होइन, जिल्ला अदालत सरहको यहाँहरूले गरेको निर्णय कार्यान्वयन हुन्छ, त्यो भएकोले यहाँहरूकोमा उजुरीहरू, गुनासोहरू कतिको लिएर आउने गर्नुहुन्छ नागरिकहरू?
दूरसञ्चार ऐनले यदि सेवाग्राहीको उजुरी छ भने पहिला आफ्नो सेवा प्रदायक कहाँ उजुरी गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले टोल फ्री नम्बरको लागि व्यवस्था गरिदिएका छौँ। सेवा प्रदायक कहाँ उजुरी गर्दा उपभोक्ताले पैसा तिर्नु पर्दैन। त्यो हजारौँ उजुरी आउँछ दिनको, कसैको चलेन, कसैको यो समस्या भयो, कसैको यो भनेर। त्यो देशको भरिको उपभोक्ताको हिसाबले हेर्नुहुन्छ भने यो हाम्रो करिब 3 करोड उपभोक्ताहरूमध्ये लगभग मेरो विचारमा दिनमा 10-15 हजारभन्दा बढी उजुरी, गुनासा, समस्या लिएर आउनुहुन्छ। त्यो समस्या पहिलो हदमा सेवा प्रदायकले नै समाधान गर्नुपर्ने कानुन व्यवस्था छ। त्यसकारण टोल फ्रीको व्यवस्था गरेर त्यहाँबाट समाधान हुन्छ। त्यहाँबाट समाधान हुन नसकेका गुनासो मात्रै प्राधिकरणमा आउने भएर प्राधिकरणमा धेरै फिल्टर भएर आउँछ। यस्तै महिनाको हामी कहाँ 100, 150 बढीमा त्योसम्म होइन भने 40-50 वटा गुनासोहरू आउँछन्।
हजुर, यो दूरसञ्चार सेवा प्रदायकहरूलाई नियमन गर्न चाहिँ एकदमै गाह्रो छ भन्छन्, यो नियमन गर्न कतिको गाह्रो हुँदो रहेछ यसमा?
यस्तो प्राधिकरणले नियमनकारी निकाय भए तापनि नेपालमा दूरसञ्चार सेवाको विकास विस्तार र सेवा प्रदायकहरू हाम्रो चाहिँ अनुमति पत्र प्राप्त व्यक्ति वा संस्था भन्दा पनि हाम्रा साझेदार हुन् भन्ने हिसाबले हामी सहजकर्ताको रूपले प्रस्तुत हुन्छौँ। त्यसकारण प्राधिकरणसँग काम गर्दाखेरि उनीहरूले सहजै महसुस गरे मलाई फिल हुन्छ। तर पनि अब कम्प्लायन्सको केसमा, सरकारका नीति निर्देशनहरू मान्ने केसमा कहीँ कतै कमजोरी भएको केसमा प्राधिकरणले सधैँ सहजकर्ता नहुन सक्छ। त्यस्तो अवस्थामा केही अप्ठ्यारोहरू महसुस भएको छन्।
हजुर चाहिँ एनसिएलले चाहिँ ट्याक्सको इस्युमा चाहिँ अन्तर्राष्ट्रिय मध्यस्थ अदालतमा समेत पुर्यायो होइन, यहाँ चाहिँ अन्तर्राष्ट्रिय मध्यस्थ अदालतमा गएर आउनुभएको छ, यो विषय के थियो?
अब विषय त सबैलाई जगजाहेरै छ, यो पुँजीगत लाभ करको बारेमा हो। तर पनि यो अदालत, अन्तर्राष्ट्रिय अदालत भने त झन् सबै राष्ट्रहरूले मान्ने गरे अदालत। हामी यहाँको अदालतभित्रका कुराहरू त हामी अदालतको डिस्कसनभित्र छ, अदालतमा छलफल क्रममा छ, यसमा केही नबोलौँ भन्छौँ भने अन्तर्राष्ट्रिय अदालतमा रहेका मुद्दाहरू अनि द्विपक्षीय सन्धि सम्झौतामा आधारित भएर गइरहेका कार्यहरूको यस विषयमा यस कार्यक्रममा मैले केही पनि नभन्दाखेरि उपयुक्त होला भन्ने चाहन्छु।
हजुर। हजुर, अब यहाँले नियमनका कुरामा होइन, अब जस्तो ट्याक्सको कुरामा पनि राज्यको हितमा थियो, जनताको पक्षमा थियो निर्णय, यस्तो निर्णयहरू गर्दाखेरि अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नु पर्दाखेरि अलिकति निराशा जस्तो, अलिकति अर्कै खालको फिल के हुँदो रहेछ यसमा चाहिँ?
यस्तो कुरा हो, अदालतको किन राख्यो भने मर्का पर्ने पक्षले अथवा मर्का महसुस गरेको पक्षले, मर्का नभए नि हुनसक्छ, जान पाउने आफ्नो संवैधानिक अथवा कानुनी अधिकार हुन्छ, त्यो अधिकार खोज्नुलाई अन्यथा मान्न मिल्दैन।
हजुर। हजुर, नेपालमा चाहिँ 5G कसरी भित्र्याउँदै हुनुहुन्छ, कहिलेसम्म 5G आउँछ नेपालमा?
5G को हिसाबमा हामीले एक किसिमको अध्ययन टुङ्ग्याएका छौँ कि नेपालको बजार 5G को लागि रेडी छ कि छैन भनेर। 5G विशेष त चाहिँ उद्योगको लागि, इन्डस्ट्रीको लागि र यो रिसर्च बेस कामका लागि चाहिँ 5G बहुउपयोगी हो। यद्यपि यो machine to machine communication, smart सिटिजमा पनि 5G को ठुलो कन्ट्रिब्युसन रहन्छ र हामी अहिले 5G परीक्षणकै क्रममा छौँ। नेपाल टेलिकमलाई 5G test गर्न दिइरहेछौँ र लगभग टेस्ट गर्नलाई उनीहरूले चाहिने उपकरण झिकाउने प्रक्रियाहरू अन्तिम अवस्थामा पुरा पुगेका छन्। टेस्ट गरौँ, टेस्टको रिजल्ट हेरौँ, इकोनोमिकली कति भाइबल छ नेपालको लागि हेरौँ, किन हाम्रो अर्थतन्त्रसँग पनि जोडिएको छ यो विषय। हतारै गरिहालेर ल्याइहाल्नुपर्ने चिज पनि छैन र अरू देशको दाँजोमा नेपालले 5G ल्याउँदा ढिला गर्यो भन्ने अवस्था पनि सिर्जना गर्नु छैन। त्यसकारण मेरो विचारमा सबै चिज ठिकठाक हिसाबले गयो भने 22 को अन्त्यसम्ममा हामीले 4G सबै देशभरि रोल आउट गरिसकेपछि 23-24 तिर हामीले 5G को बारेमा सोच्नुपर्छ।
हजुर, यो 5G चाहिँ देशभर विस्तार गर्न सकिन्छ कि यो चाहिँ के रहेछ यसको तपाईँहरूले ट्रायल गरेर हेर्नुभएको छ होइन, यसलाई कसरी गर्न सकिन्छ?
ट्रायलकै क्रममा छौँ, ट्रायल गरिसकेका छैनौँ, अरू देशको अनुभवहरू ल्याएका छौँ। विशेष त 5G ग्रामीण क्षेत्रभन्दा पनि सहरी क्षेत्र फोकस टेक्नोलोजी हो यो, र देशभरि पनि यसका सेवा विस्तार गर्न नसकिने भन्ने चाहिँ हुँदैन। कतिको आवश्यकता छ भन्ने कुरा हो, आवश्यकता भयो भने त्यो हिसाबले जान्छौँ। त्यसकारण मैले स्टडी अलमोस्ट कम्प्लिट भएको छ र टेस्टिङमा गइरहेछौँ र यसलाई अरू देशले परीक्षणकै रूपमा युज गरिरहेछन्, केही देशहरूले फुल फेजमा पनि ल्याएका छन्। त्यसकारण तिनीहरू देशको अनुभवबाट सिकेर हामी 23-24 मा यसलाई कुन परिधिमा सीमित राख्ने त्यो सबै टुङ्गोमा पुर्याएर 5G भित्राउँछौँ।
हजुर, हाम्रो देशमा 4G को चाहिँ क्वालिटी के छ यसको?
4G को क्वालिटीमा केही गुनासोहरू नआएका होइनन्, तर 4G राम्रोसँग सञ्चालन भएको छ, पहिलाको दाँजोमा सुधार हुँदै गइरहेछ।
हजुर।
एउटा अभियसली मैले भन्नुपर्छ के भने हामी कहाँ भूकम्प आए पश्चात रुफटप टावरहरू चाहिँ राख्नलाई उपभोक्ताहरू डराउनु भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जुन हिसाब प्राविधिक हिसाबले आवश्यक ठाउँमा टावर राख्न नपाएको कारणले पनि कतिपय समस्या सिर्जना भएको छ। यद्यपि सेवा प्रदायकले चाहिँ त्यति भनेर उम्कन पाउने अवस्था त होइन, उसले ग्राउन्ड बेस टावर पनि राख्नुपर्छ। हामीले सरकारलाई अनुरोध गरेका छौँ कि सरकारी भवनहरू, सार्वजनिक जग्गाहरूमा टावर राख्नुको लागि पनि व्यवस्था हुनु पर्यो भनेर। त्यो भयो भने 4G को एक्सपिरियन्स तपाईँ हामीले गरे हो भने 3G जाँदाखेरि हामी मेल हेर्नलाई, युट्युब एउटा गर्नलाई पनि समस्या थियो भने अहिले हामी सोसल साइटहरू मजाले मोबाइलमा युज गर्छौँ, अनलाइन मिडियाहरू मजाले मोबाइलमा हेर्छौँ। क्वालिटी त तपाईँ हामी सबैले अनुभव गरेकै चिज हो नि, इम्प्रुभ हुँदै गएको छ।
हजुर, हामीले विशेष गरी यसमा सोच्नुपर्ने कुरा भनेको ग्रामीण क्षेत्रमा अहिले पनि 4G पुगेको छैन होइन, कति ठाउँमा पुग्यो होला, अझ पनि धेरै ठाउँमा ग्रामीण क्षेत्रमा समस्या नै छ। यसलाई चाहिँ कसरी पुर्याउन सकिन्छ, सेवा प्रदायकहरूलाई यहाँहरूले कसरी निर्देशन दिनुभएको छ, यो कसरी पुग्छ?
सेवा प्रदायकको दायित्व नै हो कि राज्यभरि उसको सेवाको विस्तार गर्नु र प्राधिकरणको पनि कर्तव्य हो त्यहाँ पुर्याउनु। त्यसकारण मैले अघि नै भने 2022 को अन्तिमसम्ममा कुनै दैवी अब विपत्तिहरू नआयो भने, कोभिडले पनि हामीलाई स्लो गरेकै त हो नि, त्यस्तो खालको कुनै समस्या भएन भने 2022 को अन्तिमसम्ममा राज्यका 95% नागरिकहरूलाई कभर गर्ने गरी चाहिँ हामी 4G expansion गर्दैछौँ। हामी कहाँ छरेर रहेका बस्तीहरू अनि हिमाली क्षेत्रमा टावर स्थापना गर्नलाई प्राकृतिक हिसाबले नै गाह्रो, त्यहाँ सिमेन्टहरू नजम्ने अनि ढुवानी कस्टहरू धेरै लाग्ने अनि सिजनल मात्रै त्यहाँ जान सकिने, मान्छेको बस्ती पनि सिजनल मात्रै त्यहाँ हुने अनि चिसो मौसममा तल आएर बस्ने, यी कारणले गर्दाखेरि सेवा प्रदायकहरू आकर्षित नहुने, मेन्टेनेन्स खर्चहरू बढी लाग्ने, यी कारणले नभए। तर पनि 2022 को अन्तिमसम्ममा, यो वर्षको अन्तिमसम्ममा चाहिँ 4G को एक्सपिरियन्स सबै ठाउँ गर्न सक्नुहुन्छ। अहिले पनि 4G को कभरेज सम्पूर्ण स्थानीय निकायहरू कभर भइसकेको छ। अहिले राज्यको सम्पूर्ण स्थानीय निकायमा 4G cover भइसकेको छ। मात्र समस्या के छ भने नेपाल टेलिकमले 800 मेगाहर्जमा 4G चलाएको कारणले त्योसित कम्प्याटिबल सेटहरू पहिले प्रयोग गरिरहेको सेटहरूमा 4G नटिपेका कारणले हामी कहाँ 4G छैन भन्ने धेरै जस्तो कुरा सुनिएको छ। त्योसित कम्प्याटिबल सेट हुने बित्तिकै 4G को कभरेज चाहिँ अहिले ग्रामीण क्षेत्रसम्म पुगिसकेको अवस्था छ।
हजुर, अर्को के देखिन्छ भने नगरपालिकाको मेयर साहबहरू, गाउँपालिकाका अध्यक्षहरू यहाँहरूको कार्यालयमा निवेदन बोकेर मोबाइल सेवाको लागि टावर चाहियो भनेर अहिले पनि धेरै आइराख्नु भएको छ। यहाँ चाहिँ सेवा प्रदायक कम्पनीहरू आफै तदारुकताको साथ त्यो क्षेत्रमा मोबाइल टावरहरू त्यो हेर्ने, जाने, राख्ने किन गरिरहेको छैनन्?
अहिले हामीले त्यसरी आएका उजुरीहरूमध्ये अथवा त्यसरी आएका सिफारिसहरूमध्ये 90% सिफारिसमा फलानु सेवा प्रदायकको चाहियो, हामीसँग फलानुको छ भनेर आएको फेला पार्यौँ। उहाँहरूलाई त्यसमा सेवा प्रदायक चुज गर्ने अवसर चाहियो भन्ने हिसाबले आएको, अथवा मलाई त्यो सेवा प्रदायक मन पर्दैन अर्को चाहियो भन्ने हिसाबले आएको भेट्यौँ हामीले।
हजुर।
र 10%मा टावर बन्ने क्रममा रहेका, योजनामा रहेकाहरू पाइयो। कोभिडका कारणले टाइमली सामानहरू आउनु नपाएको, सामान इन्स्टल गर्न नपाएको कारणले यो समस्या देखिया हो। र यसलाई दुईवटा प्रकारले हामी सल्भ गर्दैछौँ। एउटा त अहिले प्लान अनुसार सबैमा इन्स्टल भइहाल्छ 2022 सम्ममा। अर्को चाहिँ हामीले अब सेयरिङ, अब बन्ने टावरहरू चाहिँ सेवा प्रदायकहरूले सहप्रयोग गर्न सक्ने गरी कम्तीमा एउटा टावरबाट 3टा सेवा प्रदायकले भनेपछि उपभोक्ताले त्यो सेवाको छनौट पनि गर्न पाउनुहुन्छ, त्यो हिसाबले पनि अगाडि बढिरहेका छौँ। अब यस्तो खालको गुनासो आउँदैन।
हजुर, यो टेलिकम्युनिकेसन मार्केटमा चाहिँ केही कम्पनीहरूको मात्र एकाधिकार देखिएको छ, यो एकाधिकार कहिलेसम्म रहला?
सही प्रश्न गर्नुभयो। नेपालको बजारमा ठ्याक्कै सरकारी कम्पनीको एकाधिकार र प्राइभेट कम्पनीको एकाधिकार छ। यसको मार सिधै उपभोक्तालाई परेको छ। सेवा प्रदायकको सेवा बाध्य भएर लिनु परेको अवस्था सिर्जना भएको छ, जुन चाहिँ प्राधिकरणको लागि पनि स्वीकार्य कुरा होइन हो। हुन त हामीले 3-4वटा सेवा प्रदायकहरू अरू नल्याएको होइन नि, तिनीहरूलाई मेजर युनिफाइड रिजिममा आउने अवस्था सिर्जना नगरे होइन नि। तर के भने ग्रामीण क्षेत्रलाई फोकस गरेर अनुमति दिएका अथवा ग्रामीण क्षेत्रको लागि योग्यता पुगेका सेवा प्रदायकहरूलाई मेन स्ट्रिममा ल्याउँदा यिनीहरूको क्षमता अभिवृद्धिमा त्यति ध्यान नदिकन होइन केही शुल्क बुझायो भने आउन दिने भन्ने शर्त राखिया कारणले गर्दा उनीहरूले आफ्नो क्षमतै डेमोन्स्ट्रेट गर्न नसकेको अवस्था देखियो ल्याउँदाखेरि। त्यसकारण यसरी सेवा विस्तार गर्न नसक्ने, सेवा बन्द गरेर बस्ने अनि सरकारको बक्यौता पनि नतिर्नेलाई प्राधिकरणले खारेज गरेर तिनीहरूले राज्यको अकुपाई गरेर बसिरहेको स्पेक्ट्रम फिर्ता लिएर अर्को सेवा प्रदायक ल्याउने प्रक्रियामा हामीहरू छौँ। सम्भवतः प्राधिकरणले आगामी आर्थिक वर्ष, अहिले हामी वैशाखमा छौँ, मा अर्को प्रतिस्पर्धीको उपस्थिति गराउने गरी कार्यक्रम अगाडि बढाइरहेको छौँ।
हजुर, तपाईँहरू युनिफाइड लाइसेन्स दिने तयारीमा हुनुहुन्छ?
युनिफाइड लाइसेन्स दिने भने चाहिँ यहाँ विगतमा ग्रामीण क्षेत्रलाई फोकस गरेर आएका विभिन्न अपरेटरहरूलाई पनि मेन स्ट्रिममा मुख्य सेवा प्रदायक सरह नै सेवा सञ्चालन गर्ने मौका दिउँ, उनीहरूलाई तिमीहरूको सेवा बन्द गर भन्नु त भएन भनेर राजपत्रले शर्त तोकेर हामीले त्यो व्यवस्था गऱ्यौँ। त्यो शर्त पुरा गरेर आउनुभयो कतिले पाउनु भएको छ, कति शर्त पुरा गर्ने क्रममा हुनुहुन्छ, कति आएर पनि सेवा बन्द गरेर बसेका छन्। भन्नाले राज्यले मौका दिँदा पनि सेवा बन्द गरेर बसेकालाई चाहिँ हामीले बन्द गर्दै गएका छौँ। तर पनि अपिलको रूपमा उहाँहरू नेपाल सरकारसँग फेरि निवेदन गर्न सक्ने प्रक्रियामा हुनुहुन्छ। त्यो प्रक्रियाले टुङ्गो लाग्छ। तर प्राधिकरणले आगामी आर्थिक वर्षमा चाहिँ नेपालमा अर्को एउटा सशक्त सेवा प्रदायकको उपस्थिति हुनुपर्छ भन्ने हिसाबले काम अगाडि बढाएको छ।
हजुर, यो लाइसेन्स पाएर पनि काम गर्न नसक्नु, खारेजै गर्नुपर्ने अवस्थामा पुग्नुको कारण चाहिँ के हुनसक्छ? सञ्चालनमा नआएको चाहिँ किन हो यो?
यस्तो हाम्रो फितलो कानुनको फाइदा उठाएको हो। एकचोटि अनुमति पत्र लिएर बसिसकेपछि अनिखेरि नियमन गर्दा अथवा कम्प्लायन्समा तिमीहरू जाऊ भन्दाखेरि अदालतको आडमा अनि लामो समयसम्म मुद्दालाई पेन्डिङ राखेर बस्ने एउटा प्रवृत्ति, एउटा दूरसञ्चार ऐनले चाहिँ सेवा सञ्चालन नगरी बस्दाखेरि चाहिँ ठुलो मात्रामा जरिवाना लाउन सक्ने अवस्था सिर्जना नगरेको, त्यसमा गर्नु पर्थ्यो। फ्रिक्वेन्सी फिर्ता लिने र ठुलो परिणाममा चाहिँ उनीहरूलाई जरिवाना गर्ने अथवा निश्चित समयसम्म सेवा बन्द गरेमा सिधै कम्पनी डिजल्भ हुने, यो किसिमको प्रावधान नराखे भएर त्यो कानुनको फाइदा उठाएको कारणले यस्तो भयो। अब आउने ऐनमा यो किसिमको अवस्था सिर्जना हुन दिइने छैन।
लाइसेन्स ओगटेर बस्दा यी कम्पनीहरूलाई फाइदा चाहिँ के हुन्छ, किन ओगट्छन्, यो नबुझेको कुरा चाहिँ।
एकदमै कस्तो भन्दा सेवा सञ्चालन नगर्दाखेरि इन्सेन्टिभ छ, कम फ्रिक्वेन्सी दस्तुरतिर पुग्छ अनि रोयल्टी तिर्नु परेन होइन, लाइसेन्स फी त तिर्नुपर्ने हुन्छ। उनीहरूले के मौका हेर्छन् भने कोही सशक्त सेवा प्रदायक आउँदाखेरि मैले लाइसेन्स बेच्न सक्छु कि भनेर हेर्छन्। त्यो कुनै बेलामा एउटा अपर्च्युनिटी थियो होला नेपालको मार्केटमा, थियो भन्छु म, तर अब त्यो किसिमको अपर्च्युनिटी छैन। रेगुलेटर पनि यसमा सचेत छ र त्यसरी राज्यका स्रोत कब्जा गरेर बस्ने र जनताप्रति आफ्नो उत्तरदायित्व पुरा नगर्ने सेवा प्रदायकप्रति प्राधिकरण निर्ममय हुन्छ।
हजुर, इन्टरनेट सेवा प्रदायकहरूकोमा चाहिँ के छ यो यसमा?
इन्टरनेट सेवा प्रदायकहरूमा इन्टरनेट सेवा प्रदायक चाहिँ पूर्ण प्रतिस्पर्धा छ नेपालमा होइन।
प्राइसको हिसाबमा देख्नु हो, पछिल्लो समय प्राइस वारै जस्तो गरेर पैसा घट्ने क्रममा पनि छ। यद्यपि 20-22 वटा सेवा प्रदायकहरूले राम्रोसँग कम्पिटिसनमा आउनु भएको छ, नाफा कमाउने गरी सेवा सञ्चालनमा गर्नुभएको छ। इन्टरनेट सेवाको प्राधिकरणको उदारता र यसप्रतिको आम उपभोक्ताको आकर्षणले गर्दा यसको पछिल्लो समय यसको विस्तार तीव्र गतिमा हुँदै गइरहेछ।
ग्राहकसँग एग्रिमेन्ट भए अनुसारको सेवा दिएन भन्ने गुनासोहरू नै आउँछ, यसमा चाहिँ यहाँहरूले अनुगमन कतिको गर्नुभएको छ?
यस्तो तपाईँले सबै चिज अनुगमनबाट नियन्त्रण हुँदैन। यसमा अनुगमन चाहिँ हामीले अटोमेटेड हिसाबले पनि गरेका हुन्छौँ, उनीहरूको दायित्व स्पष्ट गरेका हुन्छौँ। ग्राहकलाई के अनुरोध गरिरहेका हुन्छौँ भने कम्तीमा सेवा लिँदाखेरि चाहिँ मैले कुन सेवा लिइरहेको छु, कुन स्पिडको ल्याएको छु, मैले पाइनँ भने कहाँ कम्प्लेन गर्ने भन्ने कुराको जानकारी राखिदिएर र सेवाको मैले बिल चाहिँ जेन्युन बिल, भ्याट बिलै लिनुपर्छ भन्नेसम्म लिइदिनु भयो भने त्यो सिस्टमले नै उहाँलाई चाहिँ कमर्सियल खालको सेवा दिन नपाउने अवस्था सिर्जना गरेको छ। र ग्राहक सचेत हुनुपर्ने अथवा ग्राहकले बुझ्नुपर्ने के छ भने मेरो घरमा मैले एउटा राउटर लगेर राखिसकेपछि अथवा सेवा प्रदायकलाई ल्याइदिइसकेपछि त्यसले कस्तो राउटर ल्यायो, कुन क्वालिटीको ल्यायो, कतिसम्म टिप्छ यसले, म कति डिस्टेन्समा बस्नुपर्छ, यसको यसले कतिसम्म कभरेज हुन्छ, मैले एक्सटेन्सन राउटर राख्नुपर्छ कि पर्दैन, मैले कहाँ छेउ राउटर राख्दाखेरि चाहिँ मलाई सजिलो हुन्छ, मेरो बच्चाहरूलाई पठन पाठनमा सजिलो हुन्छ, यी कुराको जानकारी राखिदिनु भयो भने धेरै हदसम्म मैले सेवा लिए अनुसारको सेवा पाइनँ भन्ने अवस्थाको सिर्जना नहुने चाहिँ हाम्रा अनुगमन क्रममा हामीले देखेका छौँ। तसर्थ यो क्वालिटीको हिसाबमा चाहिँ सेवा, यो मैले बजारमा गएर वस्तु किनेर ल्याएँ, त्यहाँ चाहिँ नहेर्ने, घर आएर चाहिँ कुहिया परेछ भने जस्तै हो यो भने। त्यहाँ नै सबै हेरेर ल्याउनु भयो भने त तपाईँले त्यहीँबाट क्लियर गर्न सक्नुभयो नि। फर्म भर्नुहोस्, तपाईँको कर्तव्य हो, उसले भ्याट बिल इस्यु गरेको छ कि छैन। त्यस पश्चात पनि तोकेको सेवा दिएन भने प्राधिकरणमा कम्प्लेन गर्न सक्नुहुन्छ। पहिला सेवा प्रदायकका नै कम्प्लेन गर्ने टोल फ्री नम्बरमा, उसले कति दिनमा गरेन भने प्राधिकरणमा प्रमाणसहित आउनुहोस्, हामी क्षतिपूर्ति तिराउँछौँ सेवा प्रदायकलाई, सेवाग्राहीले पाउनुहुन्छ। तर सेवाग्राहीलाई के थाहा हुनु पर्यो भने मैले कुन सेवा ल्याएँ, सेयरिङमा ल्याएँ कि नन सेयर बेसिसमा ल्याएँ, अनि कस्तो राउटर राखेको छु मैले, बजारबाट सस्तो राउटर ल्याएको छु कि के ल्याएको छु, अनि मेरो के प्रयोजन, मेरो घरमा कति ब्यान्डविथ खपत हुन्छ, बच्चाको पठन पाठन, मेरो सोसल साइट र इन्टरनेट चलाउन मलाई कति खपत हुन्छ, कति लिनुपर्छ, त्यो क्षमताहरूको एनालाइसिस गरेर लिएको घरहरूमा यो किसिमको समस्या देखिया छैन।
हजुर, यो टेलिकम्युनिकेसन सेक्टरमा रेभिन्यू घटिरहेको छ, यो घटनाको कारण के हो?
विश्वव्यापी रूपमै टेलिकम्युनिकेसनका सेटहरू मास प्रडक्सन हुने, इक्विपमेन्टहरू मास प्रडक्सन हुनेले गर्दा यसका इक्विपमेन्ट सेटहरूका कस्टहरू पनि कम हुँदै गइरहेछ र यो सप्लाई जति बढी हुँदै गयो यसको एडमिनिस्ट्रेटिभ कस्टहरू पनि कम हुँदै जान्छ। त्यसले गर्दा सेवा प्रदायकले ग्राहकहरूलाई नि कममा सेवा दिन सक्छ। कममा सेवा दिने बित्तिकै आम्दानी पनि कम हुँदै जान्छ, हैन? र बजारमा सधैँ एउटै वस्तुले सधैँ आम्दानी कमाइरहन सक्ने हुँदैन। आम्दानी घट्या छ, तर घट्या भन्नाले त्यस्तो निराशाजनक रूपले पनि घट्या छैन। सेवा प्रदायकहरू सस्टेनै हुन नसक्ने हिसाबले पनि घट्या छैन। एक किसिमले तपाईँले प्रतिस्पर्धै भएर घट्या हो भन्न पनि सक्नुहुन्छ एक प्रकारले। इन्टरनेट अन्यमा चाहिँ भोइस सेवाहरूमा पनि नियमनकारी निकायले चाहिँ ए तिमीहरूको मोनोपोली भयो, प्राइस घटाउ भनेर दबाब दिएकै कारणले पनि, जस्तै इन्टरकनेक्सन गाइडलाइन्स हामीले लागू गऱ्यौँ। एउटा सेवा प्रदायकबाट अर्को सेवा प्रदायक कहाँ फोन गर्दा इन्टरकनेक्सन चार्ज बाबत 54 पैसासम्म लिन पाउने थियो, अहिले 10 पैसामा ल्याएर फिक्स गरिदियौँ, त्यसले पनि त रेभेन्यू टोटल घट्यो। अनि डाटामा चाहिँ सेवा प्रदायकले 3 रुपियाँसम्म लिन्थे, हामीले 1 रुपियाँमा ल्याएर स्टिक गऱ्यौँ, त्यसले पनि रेभेन्यू घट्यो। उपभोक्तालाई पनि हामीले सचेत गऱ्यौँ, इन्टरनेट भने तपाईँको विलासिताको चिज होइन, आधारभूत चिजहरू हो, आवश्यक चिज हेर्नुहोस्, अनावश्यक चिजमा फोनहरू नगर्नुहोस्, किन पैसै लाग्ने त हो नि सबै। एउटा त्यो। अर्को कुरा अहिले उपभोक्ताहरूले चाहिँ प्याकेज चुज गरेर लिन थाल्नु भएको छ, कुन चाहिँ प्याकेजले पनि 1 महिनालाई पुग्छ, कुन चाहिँ सस्तो हुन्छ, त्यो उपभोक्ताले त्यति जानकारी राखिदिँदाखेरि पनि सस्तो प्याकेजहरू प्रयोग गर्नुभएको कारणले पनि सेवा प्रदायकहरूको रेभेन्यू कम भएको देखिन्छ।
हजुर, यहाँले टेलिकम्युनिकेसन सेक्टरमा धेरै लामो समयदेखि काम गरिरहनु भएको अनुभव छ यहाँसँग, होइन? यहाँ अध्यक्ष भएपछि धेरै राम्रा कामहरू पनि गर्नुभएको छ। यो टेलिकम्युनिकेसन सेक्टरलाई अबको दिनमा कसरी अगाडि बढाउनुपर्छ?
नेपालमा दूरसञ्चार सेवालाई खुला बजारमै छोड्नुपर्छ, प्रतिस्पर्धात्मक रूपले छोड्नुपर्छ र आगामी दिनमा हामी कहाँ सबभन्दा ठुलो समस्या भने ऐन कानुनहरू समयअनुसार बन्न नसक्ने। ऐन कानुन बन्नलाई संस्थादेखि संसदसम्मको संलग्नता चाहिन्छ, तपाईँलाई थाहा छ। र राज्यको आम्दानीको प्रमुख स्रोतको रूपमा रहेका सेवा र आम नागरिकका दैनिक जीवनसँग र अहिले त भन्नुहुन्छ भने ब्याङ्किङ, ई कमर्स यी सबैसँग सम्बन्धित जोडिएको सेवा, योसँग सम्बन्धित रेगुलेसन बन्ने प्रक्रिया चाहिँ फास्ट ट्र्याकमा जान नसक्नु, यसलाई लैजानुपर्ने हुन्छ। यो कारणले चाहिँ समस्या भयो हो। आगामी दिनमा चाहिँ यसलाई चाहिँ फास्ट ट्र्याकबाट लाने हिसाबले सोचियो भने अथवा सबैले संवेदनशील भएर, मैले अघि नै भने नि, पेश गर्ने निकायदेखि स्वीकृत गर्ने निकायसम्मकोले जिम्मेवारीपूर्वक यसलाई मनन गरेर समसामयिक रूपमा हाम्रा नियम कानुनहरूलाई अपग्रेड गरियो भने नेपालमा दूरसञ्चार सेवा पूर्ण प्रतिस्पर्धामा लान सकिन्छ। पूर्ण प्रतिस्पर्धामा लगियो भने सबभन्दा बढी लाभान्वित हुने भनेका सेवाग्राहीहरू, उपभोक्ताहरू हुन्। उपभोक्ताहरूमा अघि नै तपाईँले भन्नुभयो सर्वसुलभ, गुणस्तरीय र भरपर्दो, यो तिनटै कुरा पुरा गर्न सक्ने हिसाबले चाहिँ हामी जान सक्छौँ।
हजुर, नेपालमा आफ्नै संस्थाको आफ्नै नियमनकारी निकायहरू धेरै छन् होइन, जस्तो दूरसञ्चार क्षेत्रको नियमनकारी निकाय दूरसञ्चार प्राधिकरण भयो। यो चाहिँ नेपालको इतिहासमै पहिलो पटक तपाईँहरूले एनसिएललाई चाहिँ 1 अर्ब 11 करोड रुपियाँ जनताबाट चाहिँ अनाधिकृत रूपमा रकम उठाएको भनेर चाहिँ जरिवाना गर्नुभयो। यो चाहिँ हालसम्म कुनै पनि नियमनकारी निकायले यो गर्न सकेको छैन, गरेको छैन होइन। यसलाई चाहिँ विशेष गरी चासोको साथ नागरिक तहबाट पनि हेरिएको छ। यो कारवाही के हुन्छ, के भइरहेको छ अहिले?
यो कारवाहीको क्रममा प्राधिकरणले अनुसन्धान गर्यो, धेरै लामो समय लगाएर हामीले यो डेटाहरू निकाल्यौँ र यसमा उपभोक्ता ठगिएको महसुस गर्यौँ। उपभोक्ताहरू ठगिएकै हुन् र यसलाई जरिवाना गर्नेसम्म हामीले निर्णय गऱ्यौँ। अब कानुन बमोजिम पुनरावेदनको लागि उसले नेपाल सरकार समक्ष अथवा मन्त्रालय समक्ष उजुरी दिन सक्ने व्यवस्था छ। अबको जिम्मेवारी भने अबको प्रश्न त्यता तेर्सिनु पर्ने हो कि यसलाई एक्सपेडाइट गर्नलाई, हुन त यो पनि ड्यु प्रोसेसमै भएर चाहिँ प्राधिकरणले बोल्न मिलेन, किन कानुनीमा जानुभएको छ उहाँहरू र हाम्रो पुनरावेदन समितिले हेर्दै होला। तर मैले अघि नै भने नि, यसमा कानुन बन्ने मात्र फास्ट होइन, यससँगका सम्बन्धित अदालत पुनरावेदन समितिले गर्नुपर्ने निर्णय पनि अन टाइम भइदियो भने यस्ता प्रश्नको सामना गर्नुपर्ने थिएन।
हजुर, यो व्यस्त समयमा नि यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई तपाईँले तपाईँको मिडियासम्म आएर मेरा संस्थाका बारेमा, मैले उपभोक्ताको हितका बारेमा र सेक्टरका बारेमा गरेका कामहरू र परेका समस्याका बारेमा केही शब्दहरू भन्ने मौका दिनुभयो। म तपाईँलाई र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।